त्यति अहिलेको विद्यार्थीको रुचि चाहिँ देखिन्न होइन, एउटा विकृति हो। अनि भ्रष्टाचारको चङ्गुलमा राजनीति डुबेको हुन्छ, यी नेताहरू खत्तम छन् होइन। भन्दा पनि तपाईँ एकदम नाजुक अवस्था देख्नुहुन्थ्यो। त्यसमा हाम्रो चाहिँ वीरेन्द्र रावलले गुड मर्निङ एभ्रीबोडी, हामी चाहिँ यतिखेर चाहिँ तिनजना
ल, गुड मर्निङ। हामी चाहिँ तिनजना, तर यहाँ किन देखिनु
ठमेलको ग्वालको पाखामा मर्निङ वाकमा निस्किरहेका छौँ।
छौँ मर्निङ वाकमा नि
अनि ब्ल्याक टी खाने पनि तर्खरमा छौँ होइन हामी। अब यो लासा तिब्बततिर गएर यो एउटा लासा तिब्बत भन्ने छ चाइनाको, त्यसमा गएर हामी ब्ल्याक टी खाने तर्खरमा छौँ।
हो, अलि यता आउनु पऱ्यो नत्र। अनि त्यसपछि अब हामी तपाईँसँग विशेष कुराकानी पनि गर्छौँ। के आज के राष्ट्रिय एकता दिवस छ नि त,
विशेष भन्नाले के छ त्यस्तो, आज राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्तीको सबैलाई शुभकामना छ।
शुभकामना। अनि यसमा चाहिँ
अनि राष्ट्र चाहिँ अहिले चाहिँ विखण्डन गर्ने एउटा अराजक तत्त्वहरू चाहिँ हाबी भएका छन्, तिनीहरूको चाहिँ विरुद्धमा हामी सम्पूर्ण राष्ट्रप्रेमी आम न्यायप्रेमी जनसमुदायहरू एकजुट भएर लाग्नुपर्ने आवश्यक छ।
हो यही कुराहरूलाई लिएर चाहिँ
अनि देशी विदेशी शक्तिहरू चाहिँ एकदम हाबी भइरहेछन्।
यसमा चाहिँ
जसरी हिजो पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरे, आफ्नो त्याग तपस्या गरे, बलिदान पूर्ण क्षति बेहोर्नु पर्यो, त्यसरी नै आज चाहिँ हामी युवाहरू जुर बनाउन आवश्यक छ। यो बिहानी पक्ष चाहिँ है लौ के भयो, अनि जुर बनाउनु पर्ने आवश्यक छ।
हो चलिरहेछ, त्यस्तो होइन,
अनि देशी विदेशी शक्तिहरूको विरुद्धमा चाहिँ हामी एकदम डटेर लड्न पर्ने आवश्यक छ होइन।
लड्नुपर्छ। अनि अब तपाईँको के भन्दाखेरि नि, तपाईँको त लामो अनुभव छ नि त होइन दाइ।
हजुर
अब यो भ्लग पनि भयो, हाम्रो कुराकानी पनि भयो, सबैलाई हेल्प पनि हुन्छ होइन।
हजुर
पोलिटिक्स आफैमा नराम्रो चिज त होइन, एकदम राम्रो चिज हो।
हजुर
दो तपाईँ यत्रो विद्यार्थी राजनीतिमा होमिनु भयो होइन, यसका ड्रब्याक्स र एडभान्टेज दुइटै छ होइन, फाइदा बेफाइदा दुइटै छ।
हजुर हजुर
अब यसको बारेमा चाहिँ हामी विशेष चिया गफमा गर्छौँ होइन त, चिया खाँदै ल है त।
चिया खाँदै गरौँ ल, चिया खाँदै गर्छौँ ल।
हामी चाहिँ फेरि पुनः उपस्थित भइसक्यो होइन।
Hello, good morning, नमस्ते एभ्रिवान।
अहिले चाहिँ हामी चाहिँ चिया खानको लागि चाहिँ मनराज दाइकै घर अगाडि आएको छौँ।
पानी त मैले त टन्न खाएर आएको है।
पानीको पनि व्यवस्था छ, धन्यवाद धन्यवाद। दाइको घर पनि त्यतै हो क्या?
होइन
ए सिन्धुपाल्चोक हो।
ए ल है, कस्तो चाहिँ यो पानीको चाहिँ मक मक बास्ना आइरहेको छ है, यो बास्ना आइरहेको छ।
चिया हामी पानीसँगै हामीले चाहिँ आज
पानीको बास्ना कस्तो हुन्छ थाहा छ नि?
अब हामी चाहिँ
तिन प्रकारको हुन्छ पानीको बास्ना, रङ्गहीन, स्वादहीन र गन्धहीन बास्ना आइरहेको छ पानीबाट।
आज चाहिँ अब हामी ठ्याक्कै दाइको विद्यार्थी राजनीति गरेको पनि धेरै नै भयो नि दाइ त्रिचन्द्रमा। तपाईँले अब त्यसमा सङ्घर्ष पनि गर्नुभयो, विद्यार्थीहरूलाई गाइड पनि गर्नुभयो होइन।
हजुर
अहिले प्राय जेनजीहरू पढ्ने भनेको पनि क्याम्पस स्तरमै हो सबैजना होइन।
हजुर हजुर
क्याम्पसमा पनि अब हजुरको सबैजना पढिराख्दाखेरि क्याम्पसमा पढ्ने विद्यार्थीहरूमा राजनीतिप्रति चेत कतिको छ भन्ने लाग्छ तपाईँलाई, कस्तो लाग्छ यसमा चाहिँ?
यस्तो छ। अब जुन किसिमको हिजो हामी जसरी हमिन्थ्यौँ, हाम्रो जुन किसिमको चेत थियो, एउटा राजनीति गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ, समाजको लागि केही न केही योगदान दिनुपर्छ होइन। एउटा गाउँघरबाट आएर त्यो चाहिँ समाजको लागि योगदान दिने, समाजको लागि लड्ने अनि समाजको लागि केही गर्नुपर्छ भन्ने एउटा गरिब निमुखो वर्ग नै हुँदो रहेछ क्या, एउटा श्रमजीवी वर्ग नै हुँदो रहेछ।
हो
त्यो भएर हाम्रो जुन किसिमको, अब म दैलेखबाट जन्मेँ, तपाईँ चाहिँ बागलुङबाट आउनुभयो होइन, तपाईँ पनि एउटा राजनीतिक चेत थियो तपाईँमा होइन अलिकति जस्तो लाग्छ त्रिचन्द्र पढ्दै गर्दाखेरि।
हो
अनि ममा पनि त्यो किसिमको एउटा चेत, राजनीतिक चेत भएर नै केही न केही गर्नुपर्छ होइन, केही न केही समाजलाई दिनुपर्छ, आफ्नो कन्ट्रिब्युसन गर्नुपर्छ भनेर राजनीतिमा हमियो, राजनीतिमा लागियो। अब राजनीतिमा लाग्दै गर्दाखेरि 8-10 वर्ष त्रिचन्द्रमा पनि बिताइयो। अब त्यहाँ कति चाहिँ विकृति विसङ्गतिको विरुद्धमा लड्न सकियो त्यो त आम विद्यार्थीले अब त्यो समय मूल्याङ्कन गर्नुभयो होला होइन। अब अहिलेको जुन विद्यार्थीमा राजनीतिक चेत हुनुपर्थ्यो, एउटा समाजप्रति उत्तरदायी हुनुपर्थ्यो होइन। एउटा युवा भनेको चाहिँ एउटा देशको मेरुदण्ड हो होइन। युवाले चाह्यो भनेपछि देशलाई एउटा मरुभूमिमा पनि चाहिँ पानी उत्पादन गर्न सक्छ क्या युवा नै चाह्यो भने होइन। बाँझा जमिनहरू छन्, थुप्रो खेतहरू छन्, ती पनि एउटा चाहिँ उर्वर भूमिमा पनि परिणत गर्न सक्छ होइन। त्यो किसिमको एउटा चेत आउनु पर्थ्यो। राजनीतिमा त्यति अहिलेको विद्यार्थीको रुचि चाहिँ देखिन्न होइन। अनि राजनीति भनेको एउटा विकृति हो, अनि भ्रष्टाचारको चङ्गुलमा राजनीति डुबेको हुन्छ, यी नेताहरू खत्तम छन् होइन। यो राजनीति भनेको फोहोरी खेल हो भन्ने चाहिँ जुन एउटा आम विद्यार्थीवर्गको बुझाइ छ त्यो त गलत नै हो, त्यो आम रूपमा गलत नै हो।
गलतै हो।
किन भन्दाखेरि राजनीति एउटा चाहिँ त्यो फोहोर होइन, एउटा शुद्ध पानी हो, पानी जस्तै हो राजनीति होइन।
अनि तपाईँ छ नि कुनै कुराहरू तपाईँको माथिको हुन्छ हुन्छ नि मेन बडी जस्तै तपाईँ अनेरास्ववियुमा आबद्ध भइराख्दाखेरि जस्तै एमालेको भातृ सङ्गठन हुनुभयो, एमाले भनेका हरेक कुराहरू सही नै हुन्छ भन्ने छ त कि के लाग्छ तपाईँलाई?
हजुर, छैन। यसो हामी त विद्यार्थी भनेको एउटा स्वतन्त्र र निष्पक्ष पारदर्शी ढङ्गले नै अगाडि बढिरहेको हुन्छौँ। हामीले पार्टीको जुन माथिबाट व्हिप आउँछ, पार्टीलाई स्वत चाहिँ त्यो पार्टीले एउटा निर्देशन जारी गर्छ, त्यो नै कार्यान्वयन गर्नुपर्छ। हामी त्यो नै गलत भयो भने सही हो भनेर चाहिँ हिँड्नुपर्छ, त्यसकै लैलैमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा छैन। हामी त त्यसको विरुद्धमा पनि सडकमा उत्रिन्छौँ, हामी सडकमा लाग्छौँ होइन।
तर हजुरहरू के भन्दाखेरि नि पार्टीले कुनै माथिबाट भन्दाखेरि चाहिँ तपाईँहरू एकमुष्ट अगाडि बढ्ने होइन, अनि तपाईँहरू विद्यार्थीको सरसमस्याहरूमा चाहिँ ल लङ लास्टिङ तरिकाले सोच्नु भयो जस्तो त मलाई लाग्दैन। के लाग्छ तपाईँहरूलाई त्यसमा?
होइन, त्यो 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 तपाईँको गलत बुझाइ हो। हामी चाहिँ त्यो तपाईँको आम रूपमा त्यो गलत बुझाइ हो। हामी चाहिँ त्यस्तो, तपाईँ पनि क्याम्पस लेभलमा पढ्नुभयो, हामी क्याम्पसमा कुन कुन मुद्दामा सडकमा उत्रिन्थ्यौँ। अब सीमाहरू मिचियो भने भ्रष्टाचार विकृतिका विरुद्धमा होइन, देशमा चाहिँ कुनै त्यस्ता अप्ठ्यारा समस्याहरू आइपऱ्यो भने त्यसका विरुद्धमा चाहिँ हामी चाहिँ लड्थ्यौँ नि, हामी नै सडकमा जान्थ्यौँ नि। अब पार्टीले जे चाहिँ
क्याम्पस तपाईँहरू त्यत्रो लडिराख्दाखेरि होइन, त्यत्रो गरिराख्दाखेरि पनि क्याम्पसले किन मुहारै फेर्न सकेन त?
क्याम्पसमा मुहार फेर्ने त तपाईँको अब चाहिँ हामीले क्याम्पसमा थुप्रै किसिमका कामहरू गऱ्यौँ। त्रिचन्द्रमा हामी हुँदाखेरि तपाईँ के के काम गऱ्यौँ हेर्नुहोस्। हाम्रो नेतृत्वमा जुन अहिले सोबिउको एउटा साइडमा पानी खाने धारो छ, त्यो अन्डा सोबीले बनाएको हो। त्यो सोबिउले तपाईँहरूलाई लाग्छ होला सोबीले बनायो होला, सोबिउले बनाएर हामी चाहिँ पानी पिउन अहिले चाहिँ पानी पिइरहेछौँ भन्ने लाग्छ नि, त्यो गलत हो। त्यो चाहिँ हामीले बनायो। त्रिचन्द्रमा अहिले प्रत्येक डिपार्टमेन्टमा प्रत्येक चाहिँ ठाउँ ठाउँमा तपाईँ वाइफाई देख्नुहुन्छ नि, त्यो वाइफाई चाहिँ हामीले सुरुमा वाइफाई राख्ने हामी हो त्यहाँ। अनि तपाईँको वाइफाई राख्ने हामी हो।
वाइफाई चलेन
त्यहाँ अगाडि डिजिटल बोर्ड छ नि, डिजिटल बोर्ड चाहिँ राख्ने चाहिँ हामी, हाम्रो पहल कदममा डिजिटल बोर्ड राखेको हो। अनि तपाईँको हामीले चाहिँ हाम्रै पहल कदममा हाम्रो केपी शर्मा ओलीको सरकार हुँदाखेरि सम्भवतः लाग्छ विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हामीले त्रिचन्द्र एकदम जीर्ण अवस्थामा भयो, त्रिचन्द्रको दयनीय अवस्था भयो भनेर जुन त्यो पारी घन्टाघर साइड छ नि, घन्टाघर साइडको रेट्रोफिटिङ गर्ने हाम्रो पहल कदममा हाम्रो नेतृत्व भएको हो।
त्यो त।
अनि तपाईँले देख्नुहुन्छ टोइलेट छ नि, टोइलेटको एकदम दयनीय अवस्था छ भन्दा पनि तपाईँ एकदम नाजुक अवस्था देख्नुहुन्थ्यो। त्यसमा हाम्रो चाहिँ वीरेन्द्र रावलले काठमाडौँ महानगरपालिकासँग पहल कदमी गरेर चाहिँ त्यो टोइलेट बनाएको छौँ नि हामीले। टोइलेट बनेको पनि हाम्रो पहल कदममा हो। अनि हामीले तपाईँले चाहिँ केमिस्ट्रीको पनि ल्याब बनेको देख्नु भएको थियो, त्यो ल्याब बनेको पनि हाम्रै पहल कदमीमा।
यस्तो यस्तो कस्तो भयो भन्दाखेरि नि,
धेरै कामहरू त्रिचन्द्रमा हामीले गरेका छौँ। तपाईँहरूले चाहिँ ती कामहरूको पनि उजागर गर्नु पर्यो, हामीले गरेको पनि देख्नु पर्यो। तपाईँहरूले यो गरेनन् भन्ने चाहिँ जुन भाष्य छ नि
यस्तो यस्तो तपाईँको कस्तो भन्दाखेरि नि, जुनै पनि तपाईँको यी छ नि, यी चाहिँ सबै रट्टा हाने जसरी जुन भन्नुभयो नि, यो हरेक पोलिटिकल पार्टीका लिडरहरू छन् नि, जस्तै हाम्रै कलेजकै क्याम्पसकै, अब जस्तै हाम्रो अनेरास्ववियु क्रान्तिकारीको छुट्टै छन् होइन, नेविसङ्घको छुट्टै छन्, उनीहरूले पनि यही नै भन्छन् कि अब कसको कुरा सही कसको गलत।
त्यो चाहिँ निर्माण गर्नु भएन, सिर्जना गर्नु भएन। त्यो तपाईँको सही गलत छुट्याउनु तपाईँको कुरा हो नि त। त्यो तपाईँ त्यसको लागि उ गर्नुहोस्, खोज अनुसन्धान गर्नुहोस्, कलेजमा जानुहोस्, कसले गर्यो के गर्यो तपाईँहरू हेर्नुहोस् त्यो कुरा।
अब यस्तो भयो नि त। अब अनि कलेजमा पनि के भन्दाखेरि नि, पढाइ हुने बेलामा पनि राजनीतिक बहस र राजनीतिक मुद्दाले गर्दाखेरि चाहिँ कलेजमा तालाहरू धेरै लागे भन्ने कुरा चाहिँ।
छैन छैन छैन, ताला अन्डासोबी नै हो, अन्डासोबी नै हो सबैभन्दा शैक्षिक संस्थामा तालाबन्दीको अन्त्य गर्ने सबभन्दा पहिलो सङ्गठन अन्डासोबी हो। हामी तालाबन्दीको विरुद्धमा छौँ, हामी कहिले पनि तालाबन्दी गर्न गएनौँ।
अनि तपाईँहरू त्यत्रो त्रिचन्द्रमा भइराख्दाखेरि कहिले पनि ल 21औँ शताब्दीमा आएर आइसिटीको डेभलपमेन्ट भइराख्दाखेरि, आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको डेभलप भइराख्दाखेरि कुनै पनि कक्षा कोठामा इभन एउटा राम्रोसँग लाइट नबल्नुको कारण चाहिँ के त? त्यसको लागि तपाईँहरू पहल गर्नु पर्दैन?
होइन, यसका होइन, तपाईँले यो कुरा भनिरहँदाखेरि त्रिचन्द्रमा गर्नुपर्ने थुप्रै कामहरू छन्। अब त्यसको सानातिना कुरामा पनि अब क्याम्पस प्रशासन लगायत अहिले चाहिँ विद्यार्थी वर्गको पनि चासो नगए होला होइन। कुनै कुराहरू सबै कुराले चाहिँ पोख्त छ भन्ने कुरा होइन होइन। क्याम्पसमा धेरै किसिमका समस्याहरू छन्। अब तपाईँको अहिले विज्ञान र प्रविधिको युगमा चाहिँ हामी चाहिँ एउटा त्रिचन्द्र भनेको देशको साइन्सको चाहिँ पहिलो कलेज हो होइन, साइन्सको ठुलो क्याम्पस हो। त्यसमा पढ्ने जनशक्तिले एउटा देश नै परिवर्तन गर्न सक्छ होइन। त्यो भनिरहँदाखेरि अब त्रिचन्द्रमा तपाईँको बिएससी सिएसआइटी छैन होइन। तपाईँको एउटा हामी सामान्य चाहिँ
यो बिएससी सिएसआइटी त हामीलाई अस्ति मलाई बुझ्दै गर्दाखेरि चाहिँ बिएससी सिएसआइटी खुल्ने कुरा थियो, तर त्यहाँनिर तपाईँको के भन्दाखेरि विद्यार्थीहरूको विद्यार्थी राजनीतिमा जुन जुन होमिनु भएको छ उहाँहरूले चाहिँ विरोध गरेपछि बल्ल बन्द भएको, नत्र कलेजलाई आर्थिक भारवहन पनि धेरै भयो।
हजुर होइन, त्यो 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 तपाईँको
त्यसलाई उकास्नको लागि पनि हामीले बिएससी सिएसआइटीको लागि के कोर्सहरू अगाडि बढाउनु पर्छ भनेर क्याम्पस प्रमुखबाट कुरा आएको थियो। तर क्याम्पसमा बनिएका ती ग्रुपहरू छन् नि, जस्तै पोलिटिकल पार्टिजहरूको ग्रुपहरू छन् जुन विद्यार्थी राजनीतिमा होमिएका हाम्रा साथीहरूले चाहिँ अवरोध गर्नुभयो अरे भन्ने कुरा आयो। यसमा के छ?
होइन, त्यो गलत हो। विद्यार्थी राजनीतिले कहिले पनि विद्यार्थीले आवाज उठाएको चाहिँ उहाँहरूले उठाएका सही आवाजहरू, सही मुद्दाहरू छन् भनेपछि त्यसमा अवरोध ल्याउने, त्यसमा आरो अवरोध चाहिँ ल्याउने त्यो कुनै चाहिँ विद्यार्थीको चाहिँ नीति पनि होइन।
किन भन्दा यो मुद्दामा म पनि थिएँ।
बिएससी साइट थप्नुपर्छ होइन। तर एउटा समस्या के छ भन्दाखेरि अहिले अब अलिकति अब हाम्रो त्यो घन्टाघर साइडको रेट्रोफिटिङ पनि हुँदैछ। अहिले चाहिँ अब ट्युटोरियल बिल्डिङ, सरस्वती सदन र साइन्स बिल्डिङमा अलिकति कक्षा कोठाहरूको अलिकति अभाव छ होइन। अब त्यो पारी चाहिँ घन्टाघर चाहिँ रेट्रोफिटिङ भइसक्यो भने अब सम्भवतः अस्ति म चाहिँ त्यहाँ गएर सुन्नु सुन्नु अस्ति म त्यहाँ गएर त्यो घन्टाघर साइड चाहिँ चैत वैशाखसम्म चाहिँ हामी यो पूर्ण रूपमा चाहिँ सबै सघाइसक्छौँ भन्ने चाहिँ हाम्रो त्यहाँको इन्जिनियरबाट कुरा आएको थियो।
अनि यो अनि जो नेताहरू छन् नि, मेरो अर्को प्रश्न छ के यहाँनिर भन्दाखेरि नि, नेता जुन नेता भनिन्छ होइन, जो पोलिटिकल पार्टीमा आबद्ध विद्यार्थी राजनीतिमा आबद्ध भएका साथीहरू के गर्दा रहेछन् भन्दाखेरि कुनै पनि टेन्डर आइसकेपछि चाहिँ, जस्तै बुकको लाइब्रेरीको टेन्डर होस् होइन, अब रेट्रोफिटिङको टेन्डर होस्, त्यहाँ जसलाई परेको छ नि, जस्तै मैले टेन्डर हालेँ मलाई पऱ्यो भने चाहिँ इन्डाइरेक्टली वा डाइरेक्टली रूपमा चाहिँ हजुरको ती विद्यार्थी नेताहरू चाहिँ कमिसन माग्न आउँदो रहेछन्।
अनि
यो चाहिँ सत्य हो कि के हो?
होइन, त्यस्ता अराजक चाहिँ मानसिकता बोकेका, त्यस्ता भ्रष्ट सोच भएका मान्छेहरू पनि छन् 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 त्रिचन्द्रमा छन्।
तपाईँ यसमा होइन, होइन, तपाईँ यसमा स्वीकार्नुहुन्छ कि नै?
तर यसमा अन्दासुबीको कहिल्यै पनि हात छैन। अन्दासुबीका कुनै नेता कार्यकर्ताहरू पनि त्यस्तो खालको गतिविधिमा संलग्न छैनन् त्रिचन्द्रमा।
तपाईँ स्वीकार्नुहुन्छ नि यो कुरा?
तपाईँ हेर्नुहोस्, यो छन् त्यस्ता मानसिकता भएका केही चाहिँ अराजक तत्त्वहरू छ।
त्यही भएर जबसम्म
अहिले पनि हामी भइरहेको छ। तपाईँको हिजोको 10 वर्ष 15 वर्ष अगाडिका चाहिँ हामी विद्यार्थी नेता हो भन्ने, अनि त्रिचन्द्रमा जाने, अराजक गतिविधि गर्ने, अनि उनीहरूलाई कारवाही पनि नगर्ने, त्यो त क्याम्पस प्रशासनको कुरा हो नि त। तर हाम्रो अन्दासुबीबाट त्यस्तो कहिले पनि नेभर, त्यो कहिले पनि हुँदैन।
होइन, यस्तो क्याम्पस प्रशासनले कहिले पनि, क्याम्पस प्रशासनले चाहिँ कहिले पनि दोस्रो तेस्रो व्यक्ति गएर क्याम्पस प्रशासनको मातहतबाट कहिले पनि पैसा माग्न जाँदैन। किनभने यो त मै कुनै फिल्डमा कार्यरत छु भने त्यही फिल्डमा गएर कोही मान्छे चिनेकै मान्छे गएर चाहिँ मागिरहेको कुराहरू चाहिँ मैले सुन्नमा आएको, त्यही भएर चाहिँ मैले भनेको।
होइन, तपाईँले सुन्नुभयो, त्यो कुरा सत्य पनि हुनसक्छ होइन।
अनि यो जबसम्म अब मेरो कुरा के भन्दाखेरि जबसम्म ती कुराहरू छन् नि, जबसम्म नेता नै त्यस्तो भइसकेपछि नेता चाहिँ खासमा चाहिँ क्याम्पस प्रशासनले केही गल्ती गर्छ कि भनेर बसे हो नि त खासमा, होइन?
त्यस्ता खालका चाहिँ मैले भनिसकेँ, अघि नै भनिसकेँ। मैले त यो कुरा बुझिसकेँ।
तर त्यही मान्छेहरू चाहिँ गएर आफ्नो।
मैले अघि नै पनि भनिसकेँ, त्यस्ता खालका गलत मानसिकता बोकेका केही व्यक्तिहरू अहिले पनि त्रिचन्द्रमा हाबी छन्। तर अन्दासुबी त्यस्तो खालको गलत गतिविधिका विरुद्धमा सधैँ आवाज उठाउँछ। त्यस्तो गलत गतिविधिमा कहिले पनि संलग्न छैन, हुँदैन पनि।